नआत्तिकन है, उता पल्ट त ल राम्रोसँग।
अन्त हस्पिटलमा त अर्कै खालको बेड हुन्थ्यो, यहाँ त कस्तो खालको बेडमा ल्याएको सिस्टर?
गाह्रो भयो होला तिमीलाई, राम्रोसँग पल्ट ल। हिँड हिँड हिँड, झन् घरमा राम्रो हुन्छ तिमीलाई भनेर लिएर आयो नि। त्यहाँ सिरानीमा पल्ट त ल, पल्ट पल्ट ल, अलि आरामसँग है, आरामसँग ल, आरामसँग ल। अलि माथि सुत बाबु, अलि माथि माथि ल। ल तिमीलाई हुन्छ चाहिँ के?
मेरो त यो कोखो नै लिएर दुखेको।
अया एकछिन नआत्तियो न, के भयो?
दुख्यो नि त।
अनि छाम्नु परेन त?
अन्त यो छाम्ने कुन तरिका हो?
होइन हेर्नुपर्छ नि त बाबु, के भए भनेर थाहा हुँदैन नि त हामीलाई, छामेर हेरेर थाहा।
काट्टे।
ल हेर यो बच्चा त के भए होला छ्या। अनि अरू के के हुन्छ तिमीलाई भन त?
यो कोखो दुख्छ, पिसाब फेर्दा त फुट्ला जसरी पोल्छ नि।
अन्त पिसाब भरिया होला, अनि पिसाब फेऱ्यो भने त दुख्दैन नि त।
कोखो त चडक्क चडक्क चड्किरहेछ। आया नि, आया नि।
अनि अरू के के हुन्छ? अरू
अरू टाउको दुख्छ।
टाउको दुख्छ हो?
डाक्टर साहब, यो तपाईँले मलाई यहाँ उपचार गर्न लिएर आउनु भएको कि मेरो ज्यान लिन लिएर आउनु भएको?
हजुर ल भन त। उपचार गर्न ल्याएको। लामो सास फेर त ल, लामो सास ल। सास फेर्दा त गाह्रो हुँदैन नि।
सास फेर्दा रुवा लाउँदा मात्र गाह्रो हुन्छ, अरू बेला हुँदैन।
अनि टाउको चाहिँ तिमीले कहाँ दुख्यो भने यहाँ?
आया, टाउको त सबै दुखेको छ।
ए भगवान्, छोए दुख्ने कस्तो जिउ हो,
आया नि,
त्यस्तो दुख्छ भने सिधा पल्ट न भने सिधा। अनि कसरी चेक गर्ने त तिमीले त्यस्तो गरेपछि?
तपाईँले मलाई यहाँ मार्न ल्याएको कि जस्तो लागिरहेको छ। अन्त बेड पनि छुट्टै हुन्छ, रुम पनि छुट्टै छुट्टै हुन्छ, यहाँ मैले एउटै देखिरहेको छु होइन त?
होइन होइन ठिक हुन्छ। अनि सुन त, अरू के के हुन्छ तिमीलाई ल भन त। अरू
अरू बोल्ने बेलामा घाँटी दुख्छ, अनि कोखो दुख्छ, अनि टाउको दुख्छ।
के के हुन्छ ल भन त। तिम्रो किडनीमा अलिअलि प्रब्लम देखेको हो, खासै त्यस्तो केही छैन होइन। भोलि एकचोटि एक्सरे गर्नलाई आऊ। अहिले यहाँ घरमा तिमीलाई मैले चेक गरेको छु होइन। अनि भोलि एकचोटि एक्सरे गर्न आऊ, अनि त्यसपछि के रिपोर्ट आउँछ अनि बल्ल थाहा हुन्छ नि त, हुँदैन?
हस्पिटलबाट सिधै यहाँ ल्याउनु भएको छ, कसरी ल्याउनु भएको केही पनि थाहा छैन, कुन इन्जेक्सन हानेको हो।
यस्तो क्या बाबु,
यो खै म यो त घर घर देख्छु, हस्पिटलमा त यस्तो नहुनु पर्ने।
तिमीलाई मैले मेरो घरमा ल्याएको हो के, तिमीलाई मेरो घरमा ल्याएर राम्रोसँग चेक गर्न खोजेको। तिम्रो यो किडनीको अवस्था कस्तो छ, दुवै किडनी राम्रो छ कि छैन भनेर चेक गर्न खोजे हो नि त। त्यति तिमी आत्तिनु पर्ने चाहिँ छैन के बाबु, नआत्तिय होइन।
कस्तो दुख,
भोलि एकचोटि एक्सरे गरेर हेरौँ के रिपोर्ट आउँछ, अनि त्यसपछि बल्ल थाहा हुन्छ नि त।
यस्तो दुखेको छ नि, यो कहाँ गएर व्यक्त गरौँ, बरु एकैचोटि काला नि फ्याट्टै लिएर जान्थ्यो नि।
तिमीलाई मैले यता सुन त, त्यस्तो नभन न, कालले त तिमीलाई लान्छ, फेरि दुइटै किडनी लग्यो भने बर्बाद हुन्छ। मेरो छोरोलाई चाहियो एउटा किडनी। यता सुन त, ठिक हुन्छ, पिर नगर, भोलि एक्सरे गरौँ ल। आ पनि नगर क्या, तिमीलाई नदुख्ने औषधि खान दिन्छु क्या मैले। तिमीलाई यहीँ दुख्यो भने होइन त, हो नि होइन?
हो।
नदुख्ने औषधि खान दिन्छु, पिर नगर। हस्पिटलमा कति भिड हुन्छ तिमीलाई थाहा छ कि छैन? हो, त्यही भएर तिमीलाई घरमा ल्याएर चेक गरेको कि मैले।
अनि अरूलाई नल्याएर मलाई मात्र किन लिएर आउनु भएको त?
अनि जो पायो त्यसलाई मैले घरमा कहाँ ल्याउँछु त नि, तिमी त सानो देखेँ, बिचरा मम्मी पनि त्यस्तो रहेछ, त्यो भएर मैले ल्याएको के तिमीलाई घरमा, केही सहुलियत होस् भनेर नि त।
आया नि, मेरो पेट दुखेर कस्तो भएको छ नि, टाउको पनि उस्तै दुखिएको छ, घाँटी उस्तै भइरहेको छ।
तिमीलाई केही पनि हुँदैन, पिर नगर, म औषधि खुवाउँछु, केही खाएर औषधि खानुपर्छ होइन, फेरि किडनीलाई असर पर्छ। एउटा किडनी त फेरि मेरो छोरोलाई पनि चाहियो, त्यही भएर तिमीलाई राम्रोसँग उपचार गर्नु छ के, पिर नगर न।
किडनी छोरालाई चाहिँ कतै तपाईँले मलाई के गर्न ल्याउनु भएको?
होइन होइन, मैले केही पनि गर्न ल्याएको होइन बाबु,
म यहाँबाट जान्छु,
होइन मैले केही पनि गर्न ल्याएको होइन, तिमी पिर नगर न, सुत सुत सुत, यहीँ सुत।
म यहाँबाट जान्छु, जान्छु, जान्छु।
होइन मैले केही पनि गर्दिनँ क्या तिमीलाई, एउटा डक्टरको पनि विश्वास लाग्दैन तिमीलाई।
अब
नै तिमीलाई केही पनि गर्दिनँ बाबु, पिर नगर, मैले सुई लगाइदिन्छु होइन, अनि थपक्क सुत, औषधि खाऊ, तिमीलाई एकदम ठिक हुन्छ।
सुई भनेपछि मलाई डर लाग्छ।
डराउनु हुन्न नि त, यत्रो भएको मान्छे डराएर हुन्छ त?
तपाईँको छोरालाई किडनी चाहियो, तपाईँले यहाँ लिएर आउनु भएको।
होइन होइन, मैले जिस्केर भने बाबु, मैले जिस्केर भनेको, तिमी पिर नगर सुत।
म जान्छु, म जान्छु।
होइन होइन, बिचरा मम्मीलाई पनि, उहाँ तिम्रो मम्मीलाई नि कति गाह्रो छ हेर होइन, तिम्रो अवस्था यस्तो छ, तिमी पिर नमान न,
जान्छु।
त्यस्तो नभन के।
तपाईँले आफ्नो स्वार्थको लागि गर्दै हुनुहुन्छ। म जान्छु, जान्छु,
नै नै, मैले मेरो स्वास्थ्यको लागि के पनि गरेको छैन के।
जान्छु, जान्छु। मम्मी चाहियो, मम्मी चाहियो, मम्मी चाहियो।
सुस्त बोल नि, फेरि तिम्रो मम्मी भित्र आउँछिन् के। ल सुत त, ल सुत सुत।
आफ्नो छोरालाई किडनी चाहियो भनेर मेरो किडनी झिक्दै।
होइन होइन, मैले त्यस्तो गर्न खोजेको छैन, त्यस्तो गर्न खोजेको छैन के। सुत, ठिक हुन्छ है, पिर मान्नुहुन्न, सन्चो हुन्छ। अनि तिम्रो घरको अवस्था कस्तो छ थाहा छ तिमीलाई? यो फुच्चे त निदाए जस्तो छ। अब यही मौका छोपेर यो बच्चालाई बेहोस बनाएर यो बच्चाको एउटा किडनी मेरो बच्चालाई हाल्नुपर्छ। मेरो बच्चाको अवस्था पनि त्यस्तो छ, नत्र मैले एउटा हस्पिटलमा चेक गर्थेँ नि। फेरि उसको मम्मीले थाहा पायो भने बिजोक हुने होला।
यसलाई नाटक गरेको नि के थाहा,
सुत सुत, के भयो तिमीलाई? थपक्क सुत है, सुत्यो। त्यो अब त्यही गर्छु। मेरो छोरा भोलि, मेरो छोराको पनि त ज्यानको माया छ नि त। अब यही फुच्चेको एउटा किडनी मेरो छोरालाई, एउटा किडनी उसलाई गराएर रोग त निको पार्नु पर्यो। उसको मम्मीलाई अलिअलि पैसा दियो भने मानिहाल्छ नि, ठुलो कुरै होइन। तिमी सुत, म औषधि लिएर आउँछु, सुई लगाइदिन्छु है, केही खानुपर्छ, एकछिन आराम गर ल, पिर नगर, ढुक्कले सुत। तिम्रो मम्मीको लागि नि म केही गर्छु नि बाबु है। यही मौका हो, नर्सलाई पनि बोलाउनु पर्यो, औषधि लाएर बच्चालाई यही मौकामा हस्पिटल पुर्याइहाल्नुपर्छ।
तँलाई के थाहा डाक्टर, तेरो नाटक मैले नबुझेको र बिरामी भए पनि अर्को अस्पताल जान्छु। यहाँ त म केही गरी बस्दिनँ।
अबे कहाँ गयो फुच्चे? ल हेर भागे चाहिँ क्या, मेरो कुरा सबै सुने जस्तो छ। झन् मेरो छोरालाई बचाउँला भनेको बर्बाद पार्यो। ए नर्स, नर्स, अब कोहीले सुन्दैनन् फेरि यही बेलामा। ए प्रभु, त्यो फुच्चेलाई मैले कहाँबाट ल्याउने होला त? भागे जस्तो छ फेरि।